ओके, सो म तपाईँहरूलाई चाहिँ आज अहिले एआईको क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ रेभोल्युसन आइरहेको छ भन्ने कुरा यहाँहरूलाई सेयर गर्न गइरहेको छु। र अहिले रिसेन्टली गुगलले चाहिँ जेमिनी 3 प्रो चाहिँ लन्च गरिसकेको छ यो नोभेम्बर मन्थमा। र साँच्ची भन्नुपर्दाखेरि यो जुन जेमिनी 3 प्रोलाई चाहिँ मैले हेर्दै गर्दाखेरि चाहिँ म सक भएँ है। किन भन्दाखेरि यसले चाहिँ यस्तो काम गर्न थाल्यो कि अब आज म तपाईँहरूलाई भन्दैछु है, आज भन्दैछु जेमिनी 3 प्रोले चाहिँ के के गर्न सक्छ भन्ने कुरा है। तपाईँलाई प्रोग्रामिङ आउँदैन, तपाईँलाई कोडिङ आउँदैन, नो प्रब्लम, तपाईँले जस्ट डिस्क्राइब गर्नुहोस् है, जस्ट डिस्क्राइब गर्नुहोस्, त्यसले बनाइदिन्छ के। जस्तो म यहाँ एउटा म हेर्दैछु, हेर्नुहोस् है, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ जेमिनी प्रो 3 प्रोमा चाहिँ म गएँ है। अब मैले के गरेँ त भन्दाखेरि मैले यहाँ गएर चाहिँ मैले एउटा चाहिँ एउटा मैले गेम बनाउँदैछु, हेर्नुहोस् है। क्रिएट 90 भनौँ, क्रिएट एउटा मैले के गर्दैछु, रेट्रो 90 सेकेन्ड एउटा क्रिएट मैले 90 सेकेन्ड चाहिँ स्टाइल STY style space game भनेर मैले भन्दै है। यसले कस्तो बनाइदिन्छ हेर्नुहोस् है। हेर्नुहोस् है, अब यसलाई मैले रन गराइदिएँ है। यसले काम गर्दैछ है। अब यसले गेम बनाइदिन्छ, हेर्नुहोस् है। मलाई यसमा गेम मात्रै नभएर यसमा अहिले हामी अरू पनि कुराहरू गर्नेछौँ। जस्तो एउटा फुल स्ट्याक आर्किटेक्ट यसले बनाइदिन्छ क्या। एउटा चाहिँ तपाईँको वेबसाइटहरू बनाउनु पर्ने छ या तपाईँले चाहिँ कुनै एउटा चाहिँ ल्यान्डिङ पेजहरू बनाउनु पर्ने छ भने पनि यसले यस्तो मजाले बनाइदिन्छ है। अनि अब हेर्नुहोस् है, यहाँ बनाउँदैछ। त्यो मात्रै नभएर यसमा चाहिँ अरू कुराहरू जस्तो डिप थिङ्क मोडलहरू पनि छ यसमा होइन। एडभान्स रिजनिङ गर्ने कुराहरू, जस्तो अलिकति हार्ड म्याथ प्रब्लमहरू छ, साइन्सको कुराहरू छ, त्यस्तै गरेर चाहिँ कुनै एउटा चाहिँ बिजनेस स्ट्राटेजीहरू छ, त्यसलाई चाहिँ अलिकति डिप थिङ्क मोडमा चाहिँ पनि यसलाई युज गर्न सकिन्छ है। अनि अलिकति यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिक क्रिटिक क्यापेबिलिटी पनि छ क्या यसमा चाहिँ। जस्तो तपाईँले यसले चाहिँ कुनै पनि गल्ती गर्यो भने चाहिँ आफैले गल्ती गरेको कुरा चाहिँ उसलाई आफैले आफैले थाहा पनि पाउँछ र उसले आफैले करेक्ट पनि गरिदिन सक्छ के। अनि अर्को भनेको चाहिँ मल्टिमोडल बिस्ट, यसमा चाहिँ भनेको चाहिँ सिइङ, हियरिङ र तपाईँको स्पिकिङ क्यापेबिलिटी चाहिँ एकैचोटि छ के यसमा चाहिँ। जस्तो अब भनौँ न, अब जस्तो सुकै ठुलो फाइलहरू होइन, लेक्चरहरू चाहिँ यसलाई अपलोड गर्दाखेरि पनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले बुझ्न सक्छ, समरीहरू निकाल्न सक्छ, अडियो साउन्डहरूलाई चाहिँ डायग्नोस गर्न सक्छ होइन। डेली प्रोडक्टिभिटीहरूमा पनि हामीले चाहिँ यसलाई युज गर्न सकिन्छ है। अनि भिजुअल डाटाहरू, जस्तो भिजुअल कुराहरूमा पनि यसले चाहिँ अलिकति जस्तो इन्टरेक्टिभ ग्राफिकहरू होइन, त्यो कुराहरू पनि यसले चाहिँ मजाले चाहिँ बनाउन सक्छ है। ल, यहाँ भइसकेको छ, हेर्नुहोस् है। अब यो गेम यसले बनायो है। अब मैले के गरेँ त भन्दाखेरि यसलाई मैले निकालेँ है। अब यहाँ हेर्नुहोस् है, ए गेम बनाइदियो है। ल, म खेल्दैछु ल गेम। ल हेर्नुहोस्, अब है सिस्टम डाउन भयो है। ल, यस्तै छ। अब अरू कुराहरूलाई हेर्दाखेरि जस्तो अब यसलाई एउटा कुनै अर्को कुराहरू गर्न दिउँ ल हामीले। यसलाई चाहिँ अब क्रिएट पर्सनल ल्यान्डिङ पेज है, ल्यान्डिङ पेज होइन, landing page for real estate agent होइन, अथवा चाहिँ कुनै एउटा मैले बनाइदिएँ है। अब यसले कस्तो बनाइदिँदो रहेछ त हेरौँ है त। ल, एउटा ल्यान्डिङ पेज चाहिँ कस्तो बनाइदिन सक्दो रहेछ त्यसले, एकचोटि यो पनि हेरौँ है त। यसले चाहिँ है, अब बेसिकली भन्नुपर्दा चाहिँ यसमा चाहिँ अलिकति एजेन्टिक कोडिङको कुराहरू भयो होइन, डिप थिङ्कको कुराहरू भयो, अनि त्यस्तै गरेर मल्टिमोडल जस्तो अडियो, भिडियो, इमेज, टेक्स्टहरू चाहिँ सबै कुराहरूलाई बुझ्न सक्ने यो छ के। अनि this is amazing है। अहिले एआईको सेक्टरमा गुगलले चाहिँ यस्तो राम्रो काम गरिरहेको छ है। अनि एकदमै के राम्रो छ है।
अब यहाँ बनाउँदैछ है, यहाँ हेरौँ न, कोड लेख्दैछ यसले, ल्यान्डिङ पेज बन्दैछ हाम्रो। अलिकति टाइम चाहिँ लाग्छ है, भइसक्यो हेर्नुहोस् है। ल मैले यसलाई डाउनलोड गरेँ, ल डाउनलोड गरिसके पछाडि हेर्नुहोस् ल, ल हेर्नुहोस् कस्तो बवाल बनाइदिएको। ल एउटा रियल इस्टेट एजेन्टको लागि चाहिँ बनाइदिएको एउटा के अरे ल्यान्डिङ पेज। ल हेर्नुहोस्, ओ my God, यो चाहिँ असम है। अब यस्तो यसलाई हामीले अब कस्टमाइज गर्न सकियो है, बवाल छ क्या यो। यहाँहरूले पनि एकचोटि ट्राई गर्नु होला है त।